Hello guys, welcome back to my new vlog. आज चाहिँ म दसैँको प्रोग्रामको लागि जाँदैछौँ। आज चाहिँ पानी लास्टै परिरहेछ। Let's see के हुन्छ आजको प्रोग्राम। मौसम भ्यू, गजिल्लाको भ्यू। रोसी हेर्नु गाइस। मन्दिर यो चाहिँ ज्याममा परेको ठाउँ मन्दिर हो गाइस। जाएन। हेलो गाइस, हामी चाहिँ अब यहाँ रोडमा आइपुग्यो, जाँदैछौँ। साथीहरू पछाडि छ, साथीहरू भ्लगमा आउनै मान्दैन। यस्ता पो साथीहरू छ, के भन्नु, छाताले छोपिर। हाम्रो यहाँ ट्रेन के अरे, यसलाई के भन्छ, स्टेज बनाएको चाहिँ सब भत्किसकेको छ। अब यो फेरि मर्मत गर्नुपर्छ हामीले।
यसरी काम गरेर आएको छ है। पानीले सब कुरा बिगाऱ्यो ध्वस्त नै। सब काम कुरोहरू भर्खर बन्दैछ। सम्धि हालो गर्न त ओए सम्धि भ्लगमा। ल ल ल, सम्धिको इन्ट्री यस्तो खतरा भइसकेको छ होइन। सबजना यहाँ पुरै यो पनि बिग्रिएको थियो, सब बिग्रिएको थियो, भर्खर हाल्ने सबै कुरा।
सेन्चुरी कक्षा 10 जङ्गे साई। त्यसै गरी लामा कक्षा 8 हर्के। त्यसै गरी बिर्खे पूजन रायमाझी, बिर्खेको भूमिकामा पूजन रायमाझी। गगन गोले। त्यसै गरी तुफान।
ए झुमा,
होइन, कति गर्न नसक्नु भएको, एकछिन चुप लागेर बस्नु सक्नुहुन्न?
होइन त कहाँ गएको थिइस् है?
यतै थिएँ, कतै गएको छुइनँ।
अनि छोरा खोइ त?
होला नि यतै कतै।
छोरालाई बोलाउ त।
सुल्तान, ए बाबु सुल्तान, सुल्तान, होइन कहाँ गयो यो?
ए कति गराएर के हो?
होइन बाबु, तँलाई बाबु आमाले बोलाउँदा कस्तो झर्केर आएको, तेलमा पानी परे चाहिँ भएर आछस् त।
होइन कति गराएर के मान्छेको पनि कान हुन्छ नि, कान मेरो दुखिसक्यो यहाँ तपाईँले बोलाउँदा बोलाउँदै।
होइन बाबु, त्यस्तो भनेर हुँदैन नि। अनि त आज कहाँ गएको थिइस्, कलेज किन गएनस्?
मलाई पढ्नु मनै लागेन कि, अनि त्यही भएर नगएको म त आज।
होइन बाबु, पढ्न मन लागेन भनेर हुन्छ त? तेरो बाउले ऊ बेलामा नपढेर तेरो बाउको हालत यस्तो भएछ, तैँले नपढेर अब कसले पढ्छ त?
अब हेर बाउ, पढेर हातै ठुलो भएको हुँदैन नि होइन, मलाई पढ्न नै मन छैन। पढ्न थालेँ कि मेरो टाउको दुखेर आउँछ त, अनि कसरी पढ्नु के?
होइन बाबु, त्यस्तो भनेर हुँदैन नि। त नपढिस् के गर्छस् त तैँले? न गरेर खान्छस् राम्रो काम।
म त विदेश जाने सोचिरहेको छु। आजकल मेरो सबै साथीहरू नि विदेश गइरहेको छ के बाउ, म नि विदेश जाने सोचिरहेको छु अब त।
होइन त विदेश मात्रै जान्छु भनेर हुन्छ त? तँलाई पठाउन मसँग धन हुनु पर्यो, छैन मसँग, मैले कहाँबाट ल्याउनु र तँलाई पठाउनु भन् त?
जङ्गे साउ छ त, मागेर ल्याए भइहाल्यो नि।
होइन बाबु, जङ्गै साउ त छन् नि, तर ऊ बेलामै मैले मागेर ल्याएको सापट त फिर्ता गर्न सकेको छैन। अब म फेरि त्यही हात कतिचोटि पसार्न जाउँ त्यहाँ?
होइन, तपाईँले पछाडि होइन, अब छोरा विदेश जाँदैछ, पछि पैसा कमाएर तिर्दिहाल्छ, त्यो भनेर ल्याउने नि अब त।
हुन त हो नि बाबु, फेरि तिर्न भन्ने हुन् कि त्यो पो समस्या छ त हामीलाई।
अब दिइहाल्छ नि, छोरा विदेश जान्छ भनेर त नदिएर हुन्छ त अनि।
खै अब बाबु, हामीले तँलाई बाहिर पठाउने सल्लाह त गऱ्यौँ, फेरि बुहारी के भन्छन् कोनि, चित्त दुखाउँछिन् कि बुहारीले, त्यो नि बुझ्नु पर्यो नि बाबु।
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू? एउटा छोरालाई पनि फेरि कहाँ विदेश जाने कुरा गर्दै हुनुहुन्छ? भएको एउटा छोरालाई पनि विदेश पठायो भने हामी घर परिवार कसरी बस्ने? यो एउटा छोराबाट त हामी सहारा भएर परिवार बाँचिरहेको छु। पल्लो घरको साइलोको छोरा पनि त हिजो अस्ति भर्खर बाकसमा फर्किरहेको छ। त्यहीदेखि पनि तपाईँहरू फेरि विदेश पठाउने कुरा गर्दै हुनुहुन्छ। विदेश बिहे गरेर एक वर्ष पनि त भएको छैन, फेरि विदेश जाने कुरा गर्दै हुन्छ उहाँहरू।
सबै विदेश गएका मान्छेहरू बाकसमा मात्र फर्केर आउँछन् भन्ने छ र? उनीहरू कति धेरै धन कमाएर पनि फर्केका छन् नि। उनीहरूले आफ्नो घर जमिन जग्गा छन्। हाम्रो छोरा पनि जान्छु भन्दा त्यसमा के गलत छ र? जान देऊ न।
तपाईँहरूले यो कुरामा
तिमी एकछिन यता आऊ न। अब तिमी त्यसो भनेर मन नमार। हेर, हाम्रो बाको अवस्था पनि यस्तो छ, अब घरको अवस्था पनि त नाजुकै छ नि। मलाई नि पढ्न मन लागेन, अब योभन्दा म बढी पढ्न नि सक्दिनँ। त्यही भएर म त विदेश जाने सोचिरहेको छु। म विदेश गएर पैसा कमाएर त तिमीलाई पठाइदिइहाल्छु नि।
हेर्नु, अरूको देशमा हो, त्यति भने जस्तो सजिलो पनि हुँदैन। नेपालीहरू सहनुपर्छ अरूको देशमा। भनेको बेला पैसा पनि त हुन नसकुला, हजुरलाई धेरै गाह्रो हुँदा पनि त साथमा हुन सकिँदैन, अरूको देशमा हो।
अब नकारात्मक पक्षहरू पनि त सोचेर हुँदैन नि। गएर त त्यहाँ त पैसा पनि कमाइन्छ नि त। अब म पैसा कमाएर पठाइदिइहाल्छु, तिमीलाई चाहिए जति सामान किन, बा आमाको राम्रोसँग ख्याल राख। अब म त जाने भएँ, अब तिमी मान कि नमान त्यो मलाई थाहा भएन।
यो कुरामा तपाईँ सहमति हुन्छ भने म हुन।
ए बाबु, बुहारीले के भनिन् त?
अब फगाएपछि नमानेर भयो त बाउ।
ल ल, अब धेरै हल्ला खल्ला नगरौँ, खाना खान जाउँ।
गयो गयो, खाना खान गयो। आयो दुईजना हिरो।
खाना त खाएस् त?
यसो हल्का रमाइलो गरेर आने। के कुरा हो भन भन। ए हो र, मैले खाएर आएको झ्याउ आएको तल लागेको कि हो। आहा, के कुरा हो भन भन। ए हो र, ए हो र, त्यसो भए त हामी जानुपर्छ क्या हो।
खै साउलाई सोध्नुपर्छ क्या हो?
ए साउबालाई बोलाउ न त।
आयो सब, आयो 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 काजी साहब।
काम साम छैन, डुलिनेछ।
ओए
के गरेर काम गर्नु पर्दैन? घरमा पैसै पैसा छ, पैसा बढी भइसक्यो, विदेश जाने मान्छे खोज्नु पर्दैन?
ए बुढा, हामीलाई त ऋण दिँदैन।
के भनिस्?
सुन्नु सर,
भन्नु।
लगाएको ऋण त उठाउन सके छैन, मान्छेले ऋण दिन खोज्छ।
को त बिस्नेको?
पहिला उसले 3 वर्ष अगाडि 50,000 ऋण लगाएको थियो, अहिले त ब्याज सहित गर्दा 1 लाख भइसक्यो।
अनि त्यसलाई के उठाउनु जाने भन्दा हामी?
अझ एउटा कुरा थाहा छ सर?
के भन्न
है, पल्लो गाउँको विष्णुको छोराले एउटा श्रीमती भित्राएको छ अरे। ऊ त असाध्यै राम्री छे।
हो र त्यस्तो?
त्यस्तो पो हो त।
अनि के हामी जाने हो त?
जाउँ न त, ऋण पनि उठाउन हुन्छ, त्यसको बहाना हामी हेर्न नि हुन्छ।
हो, कुरा त ठिक गरिस्, गाडी पनि राम्री छ रे।
जाउँ न त।
जाउँ न त, जाउँ।
ए जाउँ न त।
ल जाउँ।
गयो गयो।
बोला त्यसलाई।
होइन, को आएछ बाहिर? ए जङ्गे साउजी पाउनु ढोको रे जङ्गे साउजी,
दर्शन दर्शन, के चाहिँ काम गरेर गराउँछ?
बसेर कुरा गरौँ न त त्यसो भए।
ठिक छ। अर्को अनि ऋण तिर्नु पर्दैन? 3-4 साल भइसक्यो,
पर्छ नि हजुर, म तिरिहाल्छु नि, तपाईँको ऋण त म खाएर भाग्दिनँ नि।
कहिले तिर्छस् त अनि?
अब हजुर म दमको रोगी भएँ, म काम गर्न नसक्ने भएँ, त्यसै कारण अब छोरा विदेश पठाउने कुरा गरेको छु।
कहाँ छ त तेरो छोरा अनि?
छोरा पनि घरमै छ।
म सुनेको थिएँ,
गऱ्यो नि हजुर छोराले, अब
खबर खबर केही छैन।
खबर गर्नुपर्ने हजुर, अब छोराले भगाएर ल्याएछ। अब मसँग तामझाम गरेर बिहे गर्ने पैसा पनि थिएन हजुर।
कहाँ छ त तेरो छोरा बोला त?
छोरा घरमै छ। ए बाबु, ए सुल्तान, ए बाहिर आइज।
ओ जङ्गे साउको दर्शन जङ्गे साउ।
दर्शन दर्शन, काम साम छैन, बाउलो लगाएर ऋण तिर्नु छैन, डुली हिँडेको छ, काम गर्नु पर्दैन?
काम त गर्नुपर्छ नि। अब यस्तो जवानीको जोसमा अलिअलि हल्लिएर त हिँड्नुपर्छ नि।
ल ठिक छ, हल्लेर त हिँडिस्, ऋण तिर्नु पर्दैन बरु लगा।
अब ऋण त म विदेश गएपछि पैसा कमाएपछि तिर्दिहाल्छु नि, किन चिन्ता लिनुहुन्छ तपाईँ?
अनि बिहे पनि गरेछस्, खबर छैन।
अब बिहे त के भनौँ, भगाएर ल्याएको हो, तपाईँलाई चाहिँ बोलाउन पाएन, त्यसको लागि चाहिँ माफ है।
अनि बुहारी त साह्रै राम्री छ अरे, बोला जाऊ त।
ओ सुन्तली, ओ सुन्तली, तिमी एकछिन बाहिर आऊ त।
चुप
हजुर भन्नु त।
उहाँ चाहिँ हाम्रो जङ्गे साहु।
ए नमस्ते।
ओ दाजु नमस्ते नमस्ते नानी। अनि के छ, ठिक छ? घर राम्रो चलिरहेछ? यस्तै सिधो बिहे गरेर
हजुर अहिलेसम्म राम्रै चलिरहेको छ।
है? अनि तिमी त गाउँमा सुने भन्दा पनि बढी राम्री रहेछौ, किन यस्तो?
खै अब किन यस्तो यस्तो।
ल ठिक छ, ससुरोले ल ऋण तिर्नु पर्यो हेर, धेरै भयो, 3-4 साल भइसक्यो, बिहेमा पनि बोलाउनु सलाउनु छैन। ल त्यो ऋण चाहिँ तिर्नु पर्यो।
अब बिस्तारै तिरौँला नि त, उहाँ पनि परदेश जाने कुरा गर्दै हुनुहुन्छ। तपाईँको ऋण उहाँले परदेश गएपछि पैसा पठाएपछि तपाईँलाई तिरिहाल्छु नि।
ल ठिक छ, तिर्नु। ल अब ऋण चाहिँ चाँडै तिर्नु।
भइहाल्छ नि हजुर, बरु एक भोलि बिहान म हजुरको घरतर्फ लागौँ भनेको थिएँ।
के को केलाई?
बरु हजुरले मलाई यसो ऋण सापर दिनुहुन्छ कि भनेर म आशा गरेको थिएँ।
ए मैले तँलाई फेरि ऋण दिनु पर्यो?
हो नि हजुर, अब छोरो बाहिर पठाउनु पर्यो भनेको ऋण हालिदिनुहुन्छ कि भन्ने आशा गरेको थिएँ।
ल ठिक छ, म ऋण हालिदिन्छु, तर छोरा गएपछि काम गर्ने बित्तिकै मलाई पैसा दिनु पर्यो।
त्यो त भइहाल्छ नि हजुर, त्यो त चिन्तै नगर्नुहोस् न।
ल ल चुप। ल ठिक छ, त्यसो भए भोलि बिहान सबेरै मेरो घरमा आइज, पैसा लिएर जा, तर उहाँ पुगेर कमाएपछि चाहिँ तिर्नु पर्यो टाइममा।
हुन्छ हजुर, हस्।
ल फेरि तिरेन भने नराम्रो हुन्छ नि फेरि।
त्यो त चिन्तै नगर्नु न हजुर, हजुरले गर्न सके गर्नुहोस् न, मैले ऋण दिँदिनँ भने त।
ल ठिक छ, अहिलेलाई म जान्छु, भोलि बिहान आइज है त। अर्को।
गरे है जङ्गे साउजी।
अँ ढोक्छ, दर्शन दर्शन आइपुगिस्?
अँ आएँ हजुर।
ल के कति कामले भनेर के सोध्नु, पैसा लिन त होला। ल ठिक छ, बस्न भयो।
हस् हजुर।
ल कुन देश जाने भयो त छोरा अब तेरो?
अब के गर्नु हजुर, छोरोलाई उ बेलामा राम्रोसँग पढ बाबु, तँलाई राम्रै देश पठाउन भनेको थिएँ। छोरो अब हल्लिएर हिँड्यो, पढ्दैन, अहिले पनि पढ्दिनँ भन्छ। अब खाडी मुलुकतिरै जान्छ हजुर।
के गर्छस् त, पढेन छोराले। अब कति जति चाहिएको तँलाई पैसा अब?
अब हजुर म गरिबलाई त 1000 पनि धेरै जस्तो लाग्छ। अब बाहिर पठाउनु पर्ने के कति लाग्ने हो हजुर? अब 5 लाख जति हालिदिनु न।
ल ठिक छ, 5 लाख म हालिदिन्छु, पैसा चाहिँ टाइममा तिर्नु पर्यो। ल कागज निकाल केटाहरू।
कागज लिनु।
ल यहाँ ल्याप्चे स्याप्चे भनेर ल, तर टाइममा पैसा चाहिँ फिर्ता दिने नि।
हुन्छ हजुर।
ल्याप्चे आउन ल।
ए बाबु।
पढ पढ, तैँले अलिअलि पढाइ होलास् नि, साइन हान्न त आउँछ नि। ल राम्रोसँग काम गरी। ल पैसा 5 लाख हो, टाइममा फिर्ता चाहिँ गर्नु नि त फेरि।
हुन्छ हजुर, तपाईँ त हाम्रो लागि जहिले नि देउतै त हो नि।
तेरो लागि त म जहिले देउतै त हो नि, फिर्ता चाहिँ गर्दैनस्, टाइममा गर्न।
भइहाल्छ नि हजुर, छोरा अब परदेश जाँदैछ, छोराले कमाउँछ, घरमा पठाउँछ, त्यसपछि त म हजुरको हातमा राखिदिइहाल्छु नि।
ल ठिक छ, पैसा पाइस्, अहिले जा, पैसा चाहिँ टाइममा फिर्ता गर।
हस् हजुर।
ल। ल।
हजुरहरू आइपुग्नु भयो?
आयौँ नि।
अनि के भन्नुभयो त जङ्गे साउले?
के भन्नु नि, साउहरू जो पनि त्यस्तै त हुन् नि, उनीहरूले ऋण दिन्छन् थर्काउँछन्, त्यही त हो नि, अरू के भन्नु।
अनि बाबु तिमी चाहिँ के कुरा सुनेर बसेको? आज नै जाने भने होइन काठमाडौँ?
अब जानु त परिहाल्यो नि।
जाउ न त अब रेडी भएर आऊ।
ल त ल।
होइन यो बुहारी के गर्दैछ? अहिलेसम्म टिकाको सामान ठिक पारी कि पारिन? ए बुहारी, बुहारी टिकाको सामान ल्याउ त। हजुर ल्यायो टिकाको सामान?
हजुर रेडी भइसक्यो त।
मै खिच्ने।
हेर बाबु, अब गाउँमा राम्रोसँग पढ भनेको मानिनस्, हल्लेर हिँडिस्, अब अरूको देशमा दुःख गर्न जाँदैछस् त। राम्रोसँग काम गर्नु, भनेको मान्नु, बाआमालाई जसरी नझर्किनु बिरानो देशमा है बाबु। यही छ तँलाई बाको आशिष है।
ल त ल बाउ। तैँले तिमी चाहिँ एकछिन यता आऊ त।
हजुर भन्नु त।
अब हेर, तिमी नै हो घरको भनेको ठुलो, बा आमा भन्दा त अब तिमी नै हो नि बा आमाको सहारा। अब बा आमाको तिमी राम्रोसँग ख्याल राख्नु। बा पनि दमको रोगी हुनुहुन्छ, आमा पनि बुढी भइसक्नु भयो। बा आमाले त अब केही गर्न सक्नुहुन्न। तिमीलाई त अब बिहे गरेर ल्याएको पनि एक वर्ष भइसक्यो, केही राम्रो खान लाउन केही दिएको दिनु पनि पाएको छैन। त्यही देखेर नै म विदेश जान लागेको हो। तिमी चाहिँ अब मन नमारिकन बस है त।
भइहाल्छ नि, अब अरू देशमा हो, तपाईँले धेरै दुःख हुन्छ, साथमा नि हुँदैन।
ए अब भइहाल्छ नि त। तिमी अब बा आमाको राम्रोसँग ख्याल राखेर बस्नु। अब सात जन्मसम्म साथ दिन्छु त भनेको थिएँ नि, तर घरको अवस्थाले गर्दा म जानु परेको छ। अब तिमी चाहिँ मन नमारिकन बस्नु, म चाहिँ लागेँ है। बा आमा म लागेँ है त।
फोन गयो, फोन गयो।
हेलो सुन्तली, कस्तो छ तिमीलाई?
मलाई ठिकै छ, अनि हजुरलाई कस्तो छ?
मलाई यहाँ ठिकै छ। बा आमा चाहिँ कहाँ हुनुहुन्छ नि?
बा आमा बाहिरतिरै हुनुहुन्छ।
ए बा आमा कस्तो हुनुहुन्छ?
बुवा मम्मीले सबैले ठिकै छ, अनि हजुरले कस्तो छ?
अब मलाई नि यहाँ राम्रै काम परिरहेको छ, म नि एकदम ठिकै नै छु। साउहरू पनि राम्रै हुनुहुन्छ। अब म मेरो अर्को हप्ता चाहिँ तलब आउने भन्ने कुरो छ, म तलब आएपछि पठाइदिइहाल्छु नि।
भइहाल्छ नि, अब अरूको ठाउँमा टाइममा खाना खानु साथमा हुँदैन, साथ नि सँगै काटौँला भनेको अब घरको परिस्थितिले गर्दा हामी टाढा भयो, के गर्नु त अब।
अब त्यो त हुनु नै पर्यो, वचन त दिएकै थिएँ। सबैले किसकिस गरेर होला यहाँनिर ब्याङ्क पो कहाँ छ त? यस्तो बिरानो सहरमा भर्खर म त नयाँ नयाँ छु, यताको कोही भेटे त ब्याङ्क सोध्नुहुन्थ्यो, ब्याङ्क पो कहाँ छ? हो दाइ, तपाईँलाई यहाँ ब्याङ्क कहाँ छ थाहा छ?
थाहा छ नि मेरो भाइ, म यताकै मान्छे हो, ब्याङ्क त थाहा भइहाल्छ नि। के कति कामले जानु पर्यो हो तिमी ब्याङ्कसम्म?
म त्यहाँ बा आमालाई के अरे पैसा पठाउनु पर्ने थियो।
भइहाल्छ नि भाइ, यहीँ हो, आउन सँगसँगै। आऊ भाइ, पैसा निकाल तिम्रो।
कहाँ भाइ, कहाँ त्यस्तो पैसा नि, कहाँ दाइ, यस्तो नगर्नु।
भाइ पैसा निकाल।
ए लुट्यो लुट्यो लुट्यो।
पुलिस बचाऊ, बचाऊ, पुलिस बचाऊ, बचाऊ, हेल्प मी, बचाऊ, बचाऊ, बचाऊ।
ए
ब्याग निकाल ब्याग। ओए भाइ, ओए भाइ, ओए यो त मर्यो, ओए भाग, ओए भाग केटा हो, भाग भाग भाग।
भाइ तँलाई केस लागेको छ। पिस्तोल हेर्न, पिस्तोल पिस्तोल।
इन्सपेक्टरको पेस त हेर्नुहोस् गाइस, मरे क्या हो।
कहाँ गरेछौ? नेपालको अब एमबिसीमा जानुपर्छ।
अलि माइक यहाँ लिएर जोड्न। ओइ तिमीहरू बस्न त्यहाँ।
खै मलाई त केही थाहा छैन, तपाईँहरूसँगै बोलेको भन्ने सुनेको थिएँ। आउँदै होला नि बाटोतिर, कति वर्षपछि छोरासँगै बसेर टिका लाउन पाइएको थियो, आउँदै होला। बुहारीलाई टिकाको साधन ठिक पार भनेको थिएँ, कता गए कुनै। बुहारी, बुहारी, ए बुहारी,
हजुर भन्नु त मम्मी।
टिकाको साधन ठिक पार्यौ? ल ल छिटो पारेर लिएर आऊ, सुल्तान पनि आउँदै होला।
मलाई त 2-4 दिन।
केही बोलिदिनुहोस् मेरो भ्लगमा, मलाई देखाइन हौ। बोला बोला बोला, मेरो भ्लगमा केही भनिदिनुहोस् गाइस।
हामी चाहिँ आज हामी स्कुलमा गीत गाउन गइरहेछ। आज स्कुलको भव्य सभ्य रूपमा मनाउन अब हामी गीत गाउन हजुरहरूले नि साथमा साथ साथ गाइदिनु होला है।
केही बोलिदिनुहोस् मेरो भ्लगमा, मलाई देखाइन हौ। बोला बोला बोला, मेरो भ्लगमा केही भनिदिनुहोस् गाइस।
हामी चाहिँ आज हामी स्कुलमा गीत गाउन गइरहेछ। आज स्कुलको भव्य सभ्य रूपमा मनाउन अब हामी गीत गाउन हजुरहरूले नि साथमा साथ साथ गाइदिनु होला है।
सानोमा सानो कमलको आँखा रेशम, सानोमा सानो कमलको आँखा रेशम, बनाइ बस्यो नमरे गोडेर रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, कुरा बिर्स्यौ कि कुन्नी रेशम, म पनि छैन तिमीलाई छोडेर तिमीलाई हो। राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, बनाइ बस्यो तिम्रो रेशम, नकले आँखा नझिम्क्याउ मलाई रेशम, नकले आँखा संसारभन्दा चौबरो।
कोही बाहिर
साथीहरू, मेरो भ्लगमा केही भनिदिनुहोस्।
हाम्रो साथीको यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिन नभुलिदिनु होला।
अर्को साथीले
सब्सक्राइब गरेर सबै सपोर्ट गरिदिनु होला। आज चाहिँ हाम्रो दसैँ प्रोग्राम थियो ल, फाइनली हाम्रो सकेर हामी फर्केको घर।
Hello guys.
अब हामी चाहिँ घर जाँदैछौँ। Let's see के हुन्छ आजको भ्लग, अब कहाँ इन हुन्छ हेरौँ। यहाँ छ दुईजना। मेरो भ्लगमा केही बोलिदिनुहोस्।
तिम्रो भ्लगमा म केही बोल्न सक्दिनँ।
हाम्रो साथीको भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि धेरै माया गरिदिनु।